जे होस्, बुहारीले मेरो आँखै खोलिदिए है, सौताको छोरी पनि आफ्नै छोरी हो आमा भनेर। नत्र भने मैले मेरो छोरीलाई अर्कै सौताको छोरी भनेर पुरै हेला गरेको। बिचरी सानैदेखि कति दुःख पाई। कसले फोन गर फेरि? ए, नानीले फोन गरी। हेलो
मम्मी नमस्ते।
हजुर नमस्ते नानी, नमस्ते।
के छ मम्मी खबर अनि?
ठिकै छ, के हुनु र, बसो खायो।
ए अनि काम खासै छैन होला।
तेरी दिदी आएकी छ यहाँ।
ए त्यही मेरी सोतेनी आमाको छोरी? ए अनि के ल्याइदिई त तपाईँलाई मम्मी?
कोसेली एक झोला लिएर आएकी थिए।
ए कोसेली एक झोला?
हो त। अनि के के ल्याएकी छे कुरै छोड्दैन, तँ आउँदा केही ल्याउँदिनस्, उसले आउँदा त थोरै थोक ल्याइन।
अनि के के ल्याइ त मम्मी? मैले चाहिँ केही कोसेली ल्याउँदिनँ अरे आउँदाखेरि।
अब
सौताको छोरीले चाहिँ कोसेली ल्याउँछ भनेर फुर्किराख्नु भएको छ।
राम्रो कुरा त गर्नु परिहाल्यो नि, अब तँ र ऊमा के फरक छ र?
ए अब त फरक पनि देख्न छोड्नुभयो सौताको छोरी र आफ्नो छोरीमा होइन? अब त बढी माया उसकै लाग्न थाल्यो होला।
हेर्न यो फेरि आरिस गरे जस्तो गर्छे। अब बिचरीलाई पहिलेदेखि हेला गरियो, अब तैँले पनि नराम्रै गर्थिस्, म पनि नराम्रै गर्थेँ। अब अहिले आएर बुहारीले मेरो आँखै खोलिदिए। अब राम्रै यसो सम्झेको हो पनि, मैले जति उसको बारेमा नराम्रो सोच्थेँ त्यति फेरि यता तँलाई हाम्रो यता मेरो परिवारलाई नराम्रो हुँदै हुँदै जान्थ्यो। उसलाई चाहिँ जति गरे पनि राम्रो हुँदै गयो। अब म उसको बारेमा नराम्रो सोच्दिनँ है।
ए ल ल जेसुकै गर्नु, त्यताको कुरा छोडौँ।
अँ,
तपाईँलाई मैले एउटा कुरा भन्नलाई फोन गरेको थिएँ।
के कुरा?
यहाँ मलाई थोरै पैसा चाहिएको थियो।
पैसा चाहियो? अस्ति भर्खर पठाइदिएको त हौ तँलाई पैसा। अनि
कस्तो कुरा गर्नुहुन्छ हौ मम्मी, अस्ति भर्खर पैसा पठाइदिएकोले हुन्छ त? यहाँ घर खर्च चलाउन कति गाह्रो भएको छ आफूलाई।
कति चाहिन्छ तँलाई पनि पैसा? अब यही छोरीलाई मागेर पठाइदिएको थिएँ 50,000, अब त्यो तिरेकै छैन, अब फेरि भन्छ यो फेरि।
अब फेरि उसैलाई भन्नु न एकचोटि, अनि दिन्छ कि बा, दियो भने त भइहाल्यो।
ल एकचोटि चाहिँ कुरा गरिहेर्छु बिचरी, अब यसलाई पनि कति माग्नु पैसा।
दिइहाल्छ नि हौ मम्मी, अनि त्यत्रो कमाउने छ बुढा उसको कमाउने छ।
ल एकचोटि कुरा गरिहेर्छु है त, अनि तँलाई म एकछिनमा फोन गर्छु ल, कुरा गरेको छु त्यसलाई।
ल कुरा गरेर गरिहाल्नु है मलाई फोन।
अनि ल पैसा माग्छ यसले फेरि, अब अस्ति पनि यसलाई नै मागेर दिएको थिएँ यसलाई, कहाँ गयो फेरि? छोरी, ए छोरी। हजुर यहाँ आइज आइज एकचोटि। किन बोलाउनु भयो फेरि मम्मीले? जानु पर्यो, किन रहेछ? किन बोलाउनु भएको मम्मी? तँसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो, यहाँ बस्न मुढामा। ए हुन्छ, भन्नु न के थियो मम्मी? के हुनु र, उहाँ तेरी बहिनीलाई पैसा चाहियो अरे, अब अस्तिकै तेरो तिरेको छैन, अब फेरि पनि पैसा चाहियो अरे 50,000 रुपियाँ, अनि यसो छ भने दे न त। ला हो र, अहिले त छैन नि मम्मी पैसा। छैन? ए मम्मी अहिले पैसै छैन हामीसँग। अनि त्यत्रो ज्वाइँले कमाउनुहुन्छ त हौ पैसा, के गर्छौ त्यो पैसा चाहिँ? यसो दे न, मागेको बेलामा पनि दिन्न। अब के गर्नु र मम्मी पैसा त? अस्ति भर्खर एउटा जग्गा लिएको, अब त्यो पैसाको ऋण तिर्दै ठिक्क छ। हिजो अस्तिको तलबमा पनि ज्वाइँले त्यतै ऋण तिर्नुभयो, अब अहिले तलब आएको छैन, अब दसैँमा मात्रै आउँछ एकैचोटि तलब, अब त्यतिखेर फेरि ऋण तिर्नुपर्ने हुन्छ। अब तपाईँलाई अहिले नै चाहिएको होला फेरि पैसा, अहिले त छैन। ए तँसँग छ होला भनेर मागेको, अब रहेन रहेछ। फेरि उता अब छोरीलाई साह्रै अभर परेको छ अरे, चाहिएको छ अरे, यसो भएको भए त दिँदा हुन्थ्यो नि। त्यही त नि मम्मी, साह्रै अभर परेको रहेछ उता नानीलाई पनि, के गर्नु, अहिले आफूसँग ठ्याक्कै यही बेलामा पैसै छैन। ए ल उसो भए मम्मी नरिसाउनु है, योचोटि त्यस्तै भयो, दसैँको तलब आउँदाखेरि म तपाईँलाई थोरै मिलाएर दिन्छु नि।
नानी
उह तेरी भाउजूले बोलाउँदैछ तँलाई,
यता आउनु न एकछिन।
जा भित्र। ए हाँस, फेरि अब यसलाई फोन गर्नै पर्यो नि। नानी
भन्नु त मम्मी।
योसँग त अहिले पैसा रहेन रहेछ।
देख्नुभयो मम्मी, सौताको छोरी भनेको सौताकै छोरी हो। तपाईँ जतिसुकै आफ्नो गर्न खोज्नुहुन्छ नि, हो बेहोरा देखाइहाल्छन्, भइ भइ पनि दिइन। देख्नुभयो?
थिएन होला नि त, जग्गा किनेका अरे अस्ति भर्खरै, अनि पैसै छैन, त्यही जग्गा किनेको तिर्दैछु मम्मी भनी अहिले मलाई।
तपाईँलाई उल्लु बनाई, पैसा के को नहुनु, कति छ नि यिनीहरूसँग पैसा।
हो?
तपाईँलाई नदेखी, अस्तिकै दिएकी छैन आमाले, अनि किन दिन्छु अब म भनेर नदेखी बाठी।
होला होला, तैँले ठिक भनिस् छोरी। जे भए पनि सौताको छोरी भनेको सौताकै छोरी हुन्छन्। हेर त अब चाहिएको बेलामा पैसा दिइन, अस्तिकै तिरिन भनेर होला नि।
अनि हो त अनि, नत्र नि खोजेर भए पनि दिइहाल्थेँ।
तैँले ठिकै भनिस्।
आफूले मात्रै राम्रो गर्न खोजेर के गर्नु, उनीहरूले आफ्नो सोच्दैन।
हो, राम्रो गरेर पनि हुँदैन है हुन चाहिँ, अर्काको खुन भनेको अर्काकै हुन्छन्, आफ्नो जस्तो हुँदैनन्। हेर त अब तँलाई कति बिजोग छ, यसो मागेर दिउँला है भनेर सोचेको, अब सौतेनी बहिनीलाई के पैसा दिन्थे र। काल रहेछ काल।
अँ देख्नुभयो नि, तपाईँ मक्ख हुँदै हुनुहुन्थ्यो नि, कोसेली टन्न ल्याएकी छे भनेर।
त्यसकी भाउजू छे चेब्रे दलेर राखेकी छे फेरि।
कसले कसले के के भन्छ, कुरा सुन्नुहुन्छ।
त्यसले नै त भन्ने त मलाई, अनि उहाँ सौतेनी छोरी पनि आफ्नै छोरी हो आमा भनेर मलाई के के भनी भनी हो न हो म मक्ख भनेर बसेँ। तैँले ठिकै भनिस्, सौताको छोरी भनेको सौताकै छोरी हुन्, जतिसुकै राम्रो सम्बन्ध भए पनि सौता त सौतै हो। तैँले ठिकै भनिस् छोरी।
अनि होइन त, किन राख्नु भएको त्यसलाई?
यसलाई म भोलि नै पठाइदिन्छु, खेद्छु। पैसा दिइन आखिरी किन राख्नु र, पैसा देखि भए पो राख्नु। ठिकै भनिस् तैँले।
खेद्नु है खेद्नु, यत्रो आफूलाई अभर परेको बेलामा पनि नदिनेलाई किन राख्नु त्यहाँ?
खेद्छु खेद्छु म। पैसा दिस् भने बस 2-4 दिन, नत्र भने जा भन्छु, सिधै त्यसै भनिदिन्छु।
भर भरमा नदिने।
अनि
अब त बल्ल तपाईँको बुद्धि आयो होइन?
धन्न तैँले फोन गरिस् नानी, नत्र भने त यसलाई मैले माया गरेर के के दिन्थेँ पो होला। धन्न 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 तैँले फोन गरिस्। आमाई म त झन्डै पो, ए यो बुहारी पनि काम नदिने छ मेरी फेरि।
ल मम्मी खेदाइहाल्नु है त्यसलाई चाहिँ, अहिले राखेको मैले फोन।
ल ल ल अहिले राखौँ।
ल बाई।
ल। हो झन्डै कुरो बिग्रेको, धन्न मेरो छोरीले फोन गरेर मात्रै झन्डै कुरो बिग्रेको नि। एउटा राम्रो साडी थियो त्यो दिउँला, मेरो छोरी हो जे भए पनि भन्ने सोचेको थिएँ। लो भो पैसा दिइनँ, मैले माग्दाखेरि मलाई चाहिँदा मेरो छोरीलाई उहाँ अभर परेर बट्याक बट्याक छे, त्यस्तो हुँदा पैसा माग्दाखेरि नदिए मलाई। अनि यसलाई म प्रथम सौताको छोरी हो नि त हौ, म पनि लाटी